हरि फुलको थुङ्गा टपक्कै टिपेर, फुलको थुङ्गा टपक्कै टिपेर, कृष्ण तिम्रो मन्दिरमा चढाउला, कृष्ण तिम्रो मन्दिरमा चढाउला। नमस्कार, यो सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यहाँहरू माझमा यो मनोज प्रसाईज्यूले गाउनुभएको भजन छ, फुलको थुङ्गा टपक्कै टिपेर कृष्ण तिम्रो मन्दिरमा चढाउँला। यो मिठो भजन छ। सजिलो तरिकाले हामी एकदमै छोटोमा यहाँहरूलाई म सिकाउँदैछु सिसारबाट। अहिले मैले डीबाट गाएर सुनाएँ, यो ईबाट गाइएको छ यो भजन। म सिसारबाट सिकाउँछु। हामी धेरैले रियाज पनि सिसारबाट गर्ने गरेका पनि हुन्छौँ कतिपयले, त्यसकारण म सिसारबाट सरर बताउँछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई सहज लाग्ने ओरिजिनल स्केल ईबाट लगायत अरू सजिलो ठाउँहरूबाट पनि सिक्नेछौँ। अहिलेलाई सिसारबाट। हरि यो कर्ड लिने मेजर कर्ड यसरी फुलको गर्दा सासा भयो, थुङ्गा गर्दा रे ग प जाने, थुङ्गा थुङ्गा गर्दा थु पछि मैले रातो मसीले यस चिन्ह दिएको छु, थु यस अनि यहाँ गा, रे ग प जाने, रे ग पमा थुङ्गा यसरी जाने, थुङ थुङ्गा। अब टपक्कै गर्दा प ध नि ध प ट अ, ट पछि एउटा यस चिन्ह छ अवग्रह, ट अ अनि प क इ, कै पछि अनि एउटा अवग्रह छ यस चिन्ह, त्यसकारण ट प कै तिनवटा छ जम्मा उच्चारण। तर सरगम कतिवटा छ? प ध नि ध प पाँचवटा छ, त्यसकारण यसमा दुईवटा अवग्रह लेखेर राख्दैछु। प ध नि ध प यसरी आउनु पर्यो, ट अ प क इ, ट प क इ यसरी आउनु पर्यो, ट ट प क इ, ट प क इ यो तरिकाले। अब टिपेर गर्दा टिपे, सरी म तीव्र, टिपेर ध प म तीव्र ग, टिपेर T pay, pay पछि एउटा यस चिन्ह छ अवग्रह, पे ए यहाँ ए आउँछ, टिपे प को एकार यहाँसम्म आयो, टिपेर यो भयो। अब कृष्ण गर्दा ध सा जाने, कृष्ण यहाँ गयो कृष्ण। अब तिम्रो गर्दा नि ध प तिम्रो, तिम्रो, तिम्रो रो पछि एउटा अवग्रह यहाँ ल्याउने, तिम्रो यहीँ सकियो अनि यहाँसम्मलाई मैले तिम्रो। अब मन्दिरमा गर्दा ध प म गरे यहाँसम्म आउने, ध प म गरे यहाँसम्म आउने, मन्दिरमा सकियो अनि यहाँ अवग्रह छ मा पछि यस यहाँसम्म ल्याउने, मा आकार आउँछ यहाँ मन्दिरमा। अब चढाउला गर्दाखेरि गरे प सरी यो गरे प गरे सा च अ चको दुईवटा अवग्रह भयो, त्यहाँ एउटा मात्रै देखिएको छ तर दुईवटा दिएको छु मैले, यसलाई दुईवटा अवग्रह यस च पछि यस यस लेखेको देख्नुहोला। च यो च भयो, अ अ सरी च अ अ यसरी जानु, रे ग रे प यसरी जाने, च अ भयो। अब ढाउला ढाउला यो ढाउला गरे सा भयो, च गर्दाखेरि च यो भयो, च गरे प गयो च ढाउला यसरी गर्ने। यो रह्यो, हामीले स्थायी गरियो। तिम्रोमा पनि अवग्रह दिउँ। अब अन्तरा छ, सजिलो छ अन्तरा। रातो गर्दा सासा भयो अनि अर्को रातोमा फेरि नि ध यहाँ जाने, रातो रातो। अब रङ्गी चङ्गी गर्दा ध नि रे रे रङ्गी चङ्गी। अब फुल्यो गर्दा फुल्यो गर्दा रे ग यसरी गयो फुल्यो। फुल बारी गर्दा फुल फुल ल पछि मैले रातो कलमले अवग्रह दिएको छु यस चिन्ह फुल यहाँ आयो। अब बारी गर्दा बारी ग ग भयो, फुल बारी यो भयो। अब तल्लो लाइन छ, त्यही त्यही गर्दा यहाँ पमा भयो। अनि ध प म फुलले त्यही फुलले, अनि सजाउँछु गर्दा ग रे सा नि ध सजाउँछु, छु सकियो, अझै धसम्म आउन छ, अनि छु पछि यस चिन्ह छ, यहाँ धमा आउने यस चिन्ह, सजाउँछु, छको उकार यहाँसम्म आयो, सजाउँछु। अब तिमलाई गर्दा धनी तिमलाई, मेरो गर्दा मेरो गरे सा मेरो ओ, यहाँ गरे यो अवग्रह छ, मेरो पछि यस चिन्ह छ, मेरो, अनि सामा हरि, यसरी हुने भयो। अब स्थायीको जस्तो भाका छ त्यही अनुसार हुने गर्दछ। मिठो मिठा मिठा फुलको थुङ्गा गरेर चाहिँ मिठा मिठा मी मी इ यहाँ ठा जाने, मी पछि यो अवग्रह भयो, मिठा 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 रे ग प मिठा भयो। अब फुल फल फुल प ध नि ध प फल फुल अ यहाँसम्म आउने, ल पछि अवग्रह छ, फल फुल। अब टिपेर गर्दा ध प म ग टिपेर। अब कृष्ण तिम्रो मन्दिरमा चढाउँला शब्द पनि उही नै भइहाल्यो, माथिको स्थायीको जस्तै रह्यो। अब यो मैले भजन पुरा भजन डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, यहाँहरूले त्यहाँबाट बाँकी शब्दहरू टिपोट गर्नुहोला। यो हामीले सी सार्पबाट सिकियो। अब यही चिज हामीले मानव सीबाट रियाज गरेछौँ भने त्यही अनुसार लिपि हेर्दै बजाउन सकिन्छ। म तीव्र यो भयो, सा भएपछि नि तल थोप्ला ध तल थोप्ला यता भयो, अनि सा माथि थोप्ला यहाँ भयो, यहाँसम्म आइपुगेको देखिन्छ। फुलको गर्दा सासा भयो, थुङ्गा गर्दा रे ग प जाने थुङ्गा यो भयो, अनि टपक्क गर्दा प ध नि ध प ट अ प क इ यसरी आउने टपक्कै, अनि टिपेर गर्दा ध प म तीव्र ग टिपेर टिपे गर्दा यो अवग्रह छ, अनि यहाँ र ल्याउने। अनि कृष्ण गर्दा ध सा कृष्ण, तिम्रो गर्दा नि ध प तिम्रो ओ, तिम्रो सकिएपछि अवग्रह छ, तिम्रो मन्दिरमा गर्दा ध प म ग रे मन्दिरमा आ मन्दिरमा यहाँसम्म आयो। अनि चढाउला गर्दा ग रे प च अ अ यहाँ भयो, ग रे प भयो, च अ ढाउला, यसरी गाउन बजाउन सकिन्छ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।